अध्यक्ष धर्मराईज्यू र आजका प्रमुख अतिथि अमर दाई र विदेशमा हङकङमा बस्ने पूर्व विद्यार्थीहरूका अभिभावक सम्पूर्ण दाजुहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय दाईहरू र प्रमुख सम्पूर्ण अभिभावकज्यूहरू, र म धेरै कुरा पनि भन्न चाहन्न। आज हाम्रा हरिनारायण सरको सबैले उहाँको व्यक्तित्वको बारेमा व्याख्या गरिसक्नु भएको छ। म धेरै कुरा नि भन्न चाहन्न, म थोरै भन्न चाहन्छु। हरिनारायण सरले यस विद्यालयको लागि विद्यालय बनाउनुको निम्ति कुनै पनि कसुर उहाँले बाँकी राख्नु भएन र विभिन्न सङ्घ संस्थाहरूसँग विभिन्न साथीहरूसँग मिलेर चाहे युद्ध गरेर जसरी भए पनि यस विद्यालयलाई यहाँसम्म पुर्याउने उहाँले जमर्को जुटाउनु भयो। त्यसमा उहाँलाई म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद निन्दा थेलुज्यू। अब युवाहरूको तर्फबाट र साथै लक्ष्मी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष दुर्गामणि गुरुङलाई सम्मान मन्तव्य दिनुहुन म सादर अनुरोध गर्छु।
कार्यक्रमका सभाध्यक्ष महोदय, अतिथि प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू, साथमा यो आजको यो गौरवमय घडी, यो सम्मान कार्यक्रमको प्रायोजन गर्नुहुने हङकङवासीका आफन्त, सम्मानित आफन्तजनहरू, आजको यस सम्मान कार्यक्रममा मैले बोल्ने मौका पाएकोमा धेरै धेरै धन्यवाद। र मेरो तर्फबाट मेरो आज म पढेको स्कुलमा मेरा सम्मानीय गुरुलाई जुन किसिमले सम्मान भइरहेछ, उहाँको अथक प्रयास, उहाँको जुन कर्मठ र क्रियाशीलतालाई जुन सम्मान आज गरिएको छ, यो सम्मानमा मैले पनि मेरो हृदयबाट सानो आभार र सम्मानको दुई शब्द थप्न पाउँदा धेरै धेरै खुसी छु। र उहाँको शालीन व्यक्तित्व र उहाँको क्रियाशीलताको बारेमा धेरै चर्चा भयो पूर्व वक्ताहरूबाट, र म उहाँको व्यक्तित्वको बारेमा मलाई धेरै भन्नु पनि छैन, किनकि अब यो सर्वविदितै कुरा हो र घामलाई टर्च देखाउने काम जस्तो लाग्छ मैले यहाँ भनिरहनु पर्दाखेरि। र भन्नै पर्ने एउटा कुरा यहाँ के छ भने, म सानो छँदाखेरि हाम्रा हेडमास्टर हरिनारायण चौधरीज्यूले भन्नुहुन्थ्यो, सुरुमा आएर हामीलाई अङ्ग्रेजी पढाउनुहुन्थ्यो उहाँले, र सुरुमा आएर बोर्डमा लेख्नुहुन्थ्यो नो पेन नो गेम। र परिश्रमको फल मिठो हुन्छ र परिश्रम बिनाको कुनै पनि फल प्राप्ति हुँदैन भन्ने उहाँको जुन त्यो उक्ति थियो, त्यो उक्ति आज उहाँको जीवनमै सान्दर्भिक र एकदम महत्त्वपूर्ण यो जुन सार संक्षेपमा देखिएको छ, त्यसलाई एउटा हामीले उदाहरणीय हिसाबले लिनुपर्छ। र उहाँको यो सम्मान आज हामीले लक्ष्मीमार्गवासीले हङकङवासीको प्रायोजनमा गर्नु परेको हुँदा कता कता र त्यो गर्न नपाउँदा र त्यो जागरुकता, त्यो चाहिँ अब सम्मान कार्यक्रम जे भए पनि हङकङवासीका वासीहरूले गर्नुभएको र त्यसमा चाहिँ हाम्रो आजको यस उपस्थिति र दुई शब्द श्रद्धा सुमन चढाउनु पाउँदाखेरि धेरै धेरै यस आज कार्यक्रम सञ्चालक महोदय र कार्यक्रम प्रायोजन गर्नुहुने हङकङवासी मित्रहरूलाई आफ्ना आभार प्रकट गर्दै अबका भविष्यका दिनहरूमा पनि हाम्रा प्राचार्य गुरु हरिनारायण चौधरीज्यूबाट अझ सशक्त र क्रियाशीलताको आशा राख्दै उहाँप्रति मेरो श्रद्धा सुमन यति चढाउँदै धन्यवाद बिदा हुन चाहन्छु।
धन्यवाद दुर्गामणि गुरुङज्यू। अब सम्मान मन्तव्यकै क्रममा म भीम आचार्यलाई सम्मान मन्तव्य दिनुहुन म सादर अनुरोध गर्छु।
कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन प्रमुख अतिथि र यस मञ्चमा सम्मानार्थ के अरे मञ्चमा बस्नुभएका प्राचार्य महोदय, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महोदयहरू र यस सभालाई सफल बनाउन उपस्थित हुनुभएका अभिभावक महोदयहरू, दाजुभाइ दिदीबहिनीहरूमा म भीम आचार्यको तर्फबाट नमस्कार गर्न चाहन्छु। यस सम्मान कार्यक्रममा मलाई लागिरहेको छ हाम्रो कायम छ। आदरणीय जनसमुदायहरू, आदरणीय मित्रहरू, मलाई पनि यस सम्मान कार्यक्रममा आयोजक समितिले दुई शब्द बोल्न दिएकोमा म आयोजक समितिहरूलाई धन्यवाद दिन चाहन्छु। र म के भन्छु भने अघि पूर्ववक्ता साथीहरूले सखुवाको छाप्रोबाट माविसम्म भनेर भनिसक्नुभयो। अब यहाँहरू समक्ष म के अलिकति नम्र निवेदन गर्न चाहन्छु भने म 42 सालमा यहाँ आउँदा यो निमावि हामी केही साथीहरूले त्यसमा हरिनारायणजी हुनुहुन्न थियो, बाहिरका केही साथीहरूले के विचार गर्यौँ भने यो लक्ष्मी मार्ग जहाँ सट्टा भर्नाको बसोबास छ, त्यो सट्टा भर्नाको बसोबासमा धेरै मान्छेहरूको बसोबास भएको छ। त्यसमा हामीले के सोच्यौँ भने एकतिरबाट मात्रै गएको छैन र आयातित मान्छे चारतिरबाट लक्ष्मी मार्गमा आएका छन्, एकतिरबाट मात्रै छैन। संस्कार, व्यवहार र परम्परा चारतिरबाट आएको मान्छेको चारको सोचाइ हुन्छ। त्यसले गर्दा हामीले के सोच्यौँ भने यो लक्ष्मी मार्गमा मतलब उच्च मावि होइन मावि बनाउनु पर्छ। यसको कारण के हो भने यो सोराबाग जाने बाटो हो एक, र यसको सम्बन्ध नहरदेखि तलसम्म पर्न सक्छ दुई, र यो यातायातले भरिपूर्ण छ, यसको राजमार्ग नजिक छ। र आए पहिले पहिले त एउटा चलन थियो, अलिकति सामाजिक सेवा गर्ने मान्छेलाई नक्सलाइटको लेबी लगाइन्थ्यो, अलिकति अलिकति केही गर्नेलाई अराष्ट्रिय तत्त्वको संज्ञा दिइन्थ्यो। तर एक ठाउँमा बसेर छलफल गर्दा हामीले आरोप के पायौँ भने नक्सलाइटले अब तिमीहरूलाई डुबाउने भए भनेर पनि आरोप सुन्नमा आयो। केही साथीहरू डरले छोडिदिनु भयो। अनि दुईजना साथी, त्यसमा एकजनाको नाम लिन चाहन्छु, उहाँ के हुनुहुन्थ्यो भने उहाँको नाम नरबहादुर धिमाल हो, उहाँ डराउनु भएन। र अर्को एकजना ज्ञानबहादुर हो, ऊ डराएन किनभने इन्डियाबाट आएको मान्छे हो। र उसले के भन्यो भने वास्तवमा यहाँ मावि बनाउनै पर्छ, किनभने यहाँको जनमत, यहाँको जनसङ्ख्या बढी छ, त्यसले गर्दा मावि बनाउनै पर्छ, म सहयोग गर्छु तपाईँलाई भनेर उहाँले भन्नुभयो। भनिसकेपछि के छ, अब मावि बनाउने काममा, समाजसेवा गर्ने काममा नक्सलाइट भए जेल बस्नु तयार, अरू के भए जेल बस्नु तयार भनेर मैले पनि उहाँहरूलाई भने। भनिसकेपछि यो लक्ष्मी मार्गमा साधारण जनताको पक्ष जनताहरू उपस्थित गराएर आयोजना गराएर माविको प्रस्ताव राखियो। माविको प्रस्ताव राखिसकेपछि मैले यहाँ आदरणीय जनसमुदायहरूलाई यो भन्न खोजेको कारण के हो भने आज यस विद्यालयका प्राचार्य जो 34 वर्षदेखि यहाँ कार्यरत हुनुहुन्छ र उहाँलाई सम्मानको कार्यक्रम छ, उहाँको 42 सालदेखिको यताको सवालको सम्बन्धमा म सबै कुरा जान्दछु, त्यहाँदेखि उता त म जान्दिनँ।
होइन, त्यसले गर्दा अलिकति सम्मान दिँदाखेरि पनि कुन टाइपले सम्मान दिने भन्ने किसिमको व्याख्या म एकछिनमा गर्न चाहन्छु, यदि यहाँहरूलाई चाहिँ झिनो लाग्दैन भने। अनि त्यसपछि के भयो त भन्दा यहाँको जनसमुदायले मावि बनाउने कुरा सोच्यो। मावि बनाउने कुरा सोचिसकेपछि आदरणीय महोदय चन्दा उठाउन सुरु गर्यो। तर साधारण व्यक्तिले यहाँ खुलेर चन्दा दिए, किनभने उसको बच्चा यहाँबाट बाहिर पढ्न जाँदैन थियो। यहाँका धनाढ्य साथीहरूले के गर्नुभयो भने यहाँ चन्दा दिन मन पराउनु।